नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामी प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गरेका जुन लाइफ इन्सुरेन्स कम्पनीहरू रहेका थिए ती सम्पूर्णको चाहिँ तपाईँहरूले आइपिओ भर्नुभएको थियो होला वा सेकेन्डरी मार्केटबाट पनि यिनीहरूको चाहिँ तपाईँले खरिद गरेर राख्नुभएको छ भने आफ्नो पोर्टफोलियोमा र यी कम्पनीहरूको चाहिँ फोर्थ क्वार्टरको रिपोर्ट पनि आइसकेको छ र यो सँगसँगै चाहिँ यो हाम्रो सन नेपाल लाइफ इन्सुरेन्स र त्यसै गरी आइएमई लाइफ इन्सुरेन्स, त्यसै गरी रिलायबल नेपाल लाइफ इन्सुरेन्स र त्यसै गरी सिटिजन लाइफ इन्सुरेन्स मध्ये चाहिँ कुन कम्पनीको चाहिँ अहिले पर्फर्मेन्स कस्तो रहेको छ र यिनीहरूले आउने भविष्यमा चाहिँ कस्तो किसिमको यिनीहरूको इपिएस रहेको छ र यिनीहरूले हामीलाई बोनस दिन सक्ने क्षमताहरू कस्तो रहेको छ आदि सम्पूर्ण मात्रामा चाहिँ यिनीहरूको हामी कुराहरू गर्नेछौँ। फाइनेन्सियल टेक्निकलको बारेमा पनि केही कुरा गर्नेछौँ भने यसको फाइनेन्सियल अपडेट के रहेको छ भन्ने कुरो पनि आजको भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु र यसको बोनस पनि वितरण गरिसकेको छ र यिनीहरू कतिले राइट सेयर निष्कासन गर्दैछ, कतिले निष्कासन गरेको छैन, सोको बारेमा पनि भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गरिन्छु। कृपया यो भिडियो चाहिँ अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, यो चाहिँ मैले नेप्से अल्फाबाट लिएको छु होइन। नेप्से अल्फाको चाहिँ तपाईँले यहाँ मैले नेप्से अल्फामा चाहिँ मैले चारवटा जुन हामीले प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गरेको जुन कम्पनीहरू रहेको थियो, धेरै साथीहरूले चाहिँ सोधिरहनु भएको थियो कि सिटिजन लाइफ इन्सुरेन्सको अब के होला आउने, यसको कस्तो छ, यसलाई होल्ड गर्दा ठिक होला कि सेल गर्दा ठिक होला, रिलायबल नेपालको, सन नेपालको अनि आइएमई लाइफको, त्यसको बारेमा चाहिँ मैले समग्र चारवटा कम्पनीलाई चाहिँ यहाँ राखेको छु र यिनीहरूको चाहिँ बारेमा चाहिँ आज म भिडियो कुरा गर्नेछु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सुरुमा सन नेपाल लाइफ इन्सुरेन्स रहेको छ, त्यसपछि दोस्रोमा चाहिँ आइएमई लाइफ इन्सुरेन्स रहेको छ, त्यसै गरी तेस्रोमा चाहिँ रिलायबल नेपाल लाइफ इन्सुरेन्स रहेको छ भने चौथोमा चाहिँ तपाईँको सिटिजन लाइफ इन्सुरेन्स रहेको छ। यो कम्पनीको सेक्टर कुरा गर्नुपर्दाखेरि यिनीहरू लाइफ इन्सुरेन्स कम्पनीहरू रहेका छन् साथीहरू। र यसको एलटिभी कति रहेको छ त भन्दाखेरि चाहिँ अस्ति बिहिबार चाहिँ तपाईँको नेप्से बन्द, नेप्से जब 3 बजे क्लोज भयो त्यसपछि चाहिँ यिनीहरूको एलटिभीको कुरा गरौँ। शुक्रबार, आज शनिबार भइहाल्यो, भोलि फेरि मार्केट ओपन हुन्छ होइन। अब अस्ति बिहिबारसम्म कुरा गर्नुपर्दाखेरि चाहिँ सन नेपालको चाहिँ 604 रुपियाँ मूल्य रहेको छ अहिले बजारमा मूल्य होइन। त्यसमा चाहिँ अस्ति चाहिँ घटेको थियो बिहिबार चाहिँ केही मात्रामा करेक्सन, नेप्से पनि घटेको हुनाले चाहिँ सबै सेक्टरहरू चाहिँ अब घट्नु त स्वाभाविक नै भइहाल्यो होइन। यसको माइनस 2.71% घटेको थियो सन नेपाल लाइफ इन्सुरेन्सको 604 रुपियाँ रहेको थियो भने आइएमई लाइफ इन्सुरेन्सको चाहिँ माइनस 0.77%ले घटेर 515 रुपियाँमा चाहिँ यसको कारोबार भइरहेको छ। र त्यसै गरी चाहिँ रिलायबल नेपाल लाइफ इन्सुरेन्सको चाहिँ माइनस 1.7% यसको घटेर चाहिँ 521 रुपियाँ रहेको छ भने सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ 645 रुपियाँ मूल्य रहेको छ, माइनस 1.95को मूल्य चाहिँ गिरावट आएको थियो। बिहिबारको मूल्य गिरावट आएको साथीहरू। यो भिडियो चाहिँ मैले आज शनिबार रेकर्ड गरिरहेको छु, यो चाहिँ मैले भद्र 15 गते रेकर्ड गरिरहेको छु, तपाईँले कुन दिन हेरिरहनु भएको थाहा छैन होइन। र अब यसमा सबैभन्दा मूल्यमा चाहिँ अहिले बजारको मूल्यको कुरा गर्नुपर्दा सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ एकदम बजारमा मूल्य चाहिँ हाई छ है। अब यसको मूल्यको हाई किन छ त्यो नि म अहिले एकछिनमा कुरा गर्छु। र यसको यिनीहरूको पेड अफ क्यापिटल चुक्ता पुँजीको कुरा गरौँ होइन। चुक्ता पुँजी रुपियाँको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ 3 अर्ब 96 करोड 16 लाख रुपियाँ रहेको छ, 3 अर्ब 96 करोड 16 लाख रुपियाँ रहेको छ भने त्यसै गरी आइएमई लाइफ इन्सुरेन्सको चाहिँ 5 अर्ब रुपियाँ चुक्ता पुँजी छ है, 5 अर्ब रुपियाँ चुक्ता पुँजी। यो चुक्ता पुँजीमा चाहिँ सबैभन्दा धेरै छ आइएमई लाइफ इन्सुरेन्स। र त्यसै गरी रिलायबल नेपाल लाइफ इन्सुरेन्स चाहिँ करिब 4 अर्ब 64 करोड 40 लाख रुपियाँ चाहिँ यसको पेड अफ क्यापिटल रहेको छ रिलायबल नेपाल लाइफ इन्सुरेन्सको। र त्यसै गरी सिटिजन लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ सबैभन्दा कम 3 अर्ब 93 करोड 75 लाख रुपियाँ चाहिँ यसको पेड अफ क्यापिटल रहेको छ सिटिजन लाइफ इन्सुरेन्सको। र अब हामीले हेर्दाखेरि पनि के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ जुन नेपाल बिमा प्राधिकरणले चाहिँ यी चारैवटा कम्पनीहरूलाई चाहिँ पुस मसान्तसम्म चाहिँ 5 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउनु भनेको छ है। यो बारेमा मैले थुप्रो भिडियोहरू बनाइसकेको थिएँ र धेरै साथीहरूले सोधिरहेको कारणले पनि मैले चाहिँ यो भिडियोमा चाहिँ आज म विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। भिडियो लामो हुनसक्छ, तपाईँले यहाँ सबै कुराहरू चाहिँ हेर्न सक्नुहुनेछ। र यो कम्पनीमा चाहिँ 5 अर्ब रुपियाँ चाहिँ चुक्ता पुँजी पुर्याउनु पर्छ भनेको खण्डमा सन नेपाल लाइफलाई पुर्याउन कति बाँकी छ त हामीले हेर्न सक्नुहुन्छ। यो सुरुको सन नेपाल लाइफ मैले अघि नै भनिहालेँ।
3 अर्ब 96 करोड यसको हुँदाखेरि यसलाई 5 अर्ब रुपियाँ पुर्याउन यसलाई अझै 1 अर्ब करिब 3 करोड रुपियाँ पेड अप क्यापिटल चुक्ता पुँजी चाहिएको छ। भनेपछि अब यसले के गरी पुर्याउँछ भन्ने कुरो त मैले अस्ति तपाईँलाई भनि नै हालेँ। यसले 27%को राइट सेयर निष्कासन गर्दैछ र जुन चाहिँ धितोपत्र बोर्डमा अलरेडी नै यसले पाइपलाइनमा रहिरहेको छ। अबको यो महिनाभरिमा वा दसैँभन्दा अगाडि नै यसको स्वीकृत हुन सक्ने सम्भावना धेरै नै छिटो रहेको छ, किनकि धितोपत्र बोर्डलाई चाहिँ अहिले प्रमुख नभएको कारणले गर्दाखेरि चाहिँ धेरै हाइड्रो पावर सेक्टरको आइपिओहरू पनि रोकिएको भनेर अत्याधिक मात्रामा दबाब परिरहेको छ। र त्यो सँगसँगै चाहिँ तपाईँको यो हाम्रो लाइफ इन्सुरेन्स कम्पनीहरूको पनि तपाईँको जुन चुक्ता पुँजी यिनीहरूको वृद्धि गर्नुपर्ने जुन नेपाल बिमा प्राधिकरणले चाहिँ समय सीमा तोकेको छ, सो समय सीमाभित्र पनि यिनीहरूको चाहिँ चुक्ता पुँजी पुऱ्याउँछ कि पुऱ्याउँदैन भन्ने कुरो पनि यिनीहरूलाई चाहिँ ऊ रहेको कारणले गर्दाखेरि चाहिँ हाल धितोपत्र बोर्ड सम्हालिरहेका अर्थमन्त्रीका सहसचिव, अर्थ मन्त्रालयको सहसचिवले अहिले धितोपत्र बोर्डको चाहिँ कार्यकारी प्रमुख चाहिँ सम्हालिरहेको छ। नेपालमा चाहिँ के नियम छ भन्दाखेरि चाहिँ नेप्सेको चाहिँ जुन बोर्डको अध्यक्ष नचुनिन्जेलसम्म चाहिँ त्यतिखेरसम्म चाहिँ अर्थ मन्त्रालयको सहसचिवले चाहिँ त्यसको चाहिँ कार्यभार सम्हाल्छ। र अहिलेको कार्यभार चाहिँ कसले सम्हालिरहेको छ भने महेश बरालले सम्हालिरहनु भएको छ होइन। उनले चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ यिनीहरूको चाहिँ चाँडै दिने भनेको छ है। लाइफ इन्सुरेन्सहरूको चाहिँ यो जुन राइट सेयर छ, राइट सेयर चाहिँ चाँडै दिने भन्ने छ। र तपाईँ सन नेपाल लाइफ इन्सुरेन्सको राइट सेयर भर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले केही समय चाहिँ होल्ड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ 100 रुपियाँ अङ्कित दरमा आउँछ है right share. Sun Nepal life इन्सुरेन्सको राइट सेयर आउने फिक्स भइसक्यो। यसले राइट सेयर निष्कासन गरेर 5 अर्ब रुपियाँ चुक्ता पुँजी पुऱ्याउँछ। र त्यसपछि दोस्रोमा कुरा गरौँ पेड अप क्यापिटलको बारेमा, आइएमई लाइफ इन्सुरेन्सको। आइएमई लाइफ इन्सुरेन्सको 5 अर्ब रुपियाँ चाहिँ यसको चुक्ता पुँजी पुऱ्याइसकेको छ। यसलाई नो टेन्सन है, अब यसको केही पनि आउँदैन। राइट सेयर अब भोलि भविष्यमा पछि पछि आउला छुट्टै कुरो, तर अहिले चाहिँ केही पनि आउँदैन। बोनस आउला, त्यो पछि बोनस आउला, बोनसको बारेमा हामी कुरा गर्ने नै छौँ। र त्यसै गरी अब रिलायबल नेपाल लाइफ इन्सुरेन्सको पेड अप क्यापिटल चुक्ता पुँजीको कुरा गर्नुपर्दाखेरि चाहिँ 4 अर्ब 64 करोड रुपियाँ चाहिँ यसको पेड अप क्यापिटल रहेको छ। पेड अप क्यापिटल 4 अर्ब 64 करोड रुपियाँ भएको कारणले गर्दाखेरि चाहिँ यसलाई पनि करिब 36 करोड रुपियाँ चाहिँ यसलाई पेड अप क्यापिटल चाहिएको चुक्ता पुँजी। र यो चुक्ता पुँजी चाहिँ यसले यो वर्षको, यो आर्थिक वर्षको चाहिँ यसले बोनसबाट चाहिँ यसले पुर्याउनेछ, किनकि यसले राइट सेयर निष्कासन गर्न पनि सक्छ, तर अहिलेसम्म यसले राइट सेयर निष्कासन गर्ने घोषणा गरेको छैन। तर मलाई जहाँसम्म लाग्छ चाहिँ यो कम्पनीले चाहिँ तपाईँको बोनसबाट नै यसले तपाईँको धेरै बोनस पनि होइन, तपाईँको जम्मा 10% मात्र बोनस दिए भने पनि यसको मजाले पुग्छ। 7-8, 8% दिए पनि पुग्छ है। रिलायबल नेपाल लाइफ इन्सुरेन्सले 8%को बोनस दिए पनि यसको चाहिँ चुक्ता पुँजी चाहिँ 5 अर्ब रुपियाँ पुगिहाल्छ। यसलाई कुनै ठुलो कुरै भएन बोनस सेयर दिने बित्तिकै। अब कुरा गरौँ सिटिजन लाइफ इन्सुरेन्सको। सबैभन्दा कम चाहिँ सिटिजन लाइफ इन्सुरेन्सको रहेको छ र सिटिजन लाइफ इन्सुरेन्सको 645 रुपियाँ मूल्य धेरै हुनु कारण पनि के हो भन्दा यसको पेड अप क्यापिटल थोरै रहेको छ र यसले अघिल्लो साल पनि डिभिडेन्ड क्यापासिटी एकदम यसको हुँदा हुँदा पनि अरूले जसरी धेरै दिए यसले दिएन, किन थोरै दिए, किनकि त्योभन्दा अघिल्लो वर्षको दिएको थियो, त्यो रिजर्भको के गर्ने कसो गर्ने भन्ने कुरो लफडामा आइरहेको थियो। आइएमई लाइफ इन्सुरेन्सले दियो, अरू कम्पनीले किन धेरै मात्रामा दिएन भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ आइएमई लाइफ इन्सुरेन्सले चाहिँ अगाडि नै दिएको थियो है, किनकि त्यो आइएमई घोषणा गराएको थियो। किन भन्दाखेरि आइएमई लाइफले चाहिँ असार मसान्तभन्दा अगाडि नै आइपिओ निष्कासन गरेको थियो। त्यस कारणले गर्दाखेरि यसको सम्पूर्ण रिजर्भहरू चाहिँ त्यो अघिल्लो वर्षको चाहिँ असार मसान्तसँगै टुङ्गियो, तर अरूले चाहिँ पछि निष्कासन गरेको कारणले गर्दाखेरि चाहिँ अरूले सो समयमा दिन पाएन र बिचमा जुन प्रिमियमको बारेमा चाहिँ विभिन्न लफडाहरू पनि पऱ्यो, तपाईँले न्युजहरू पनि सुन्नुभयो होला। र त्यसै गरी सिटिजन लाइफ इन्सुरेन्स चाहिँ थोरै दिएको थियो है डिभिडेन्ड क्यापासिटी, र यसले चाहिँ अब राइट सेयर पनि निष्कासन गर्न सक्छ होइन, राइट सेयर पनि निष्कासन गर्न सक्छ। यदि राइट सेयर निष्कासन गरेन भने चाहिँ यसले ठुलो मात्रामा चाहिँ बोनस सेयर चाहिँ दिन सक्नुपर्छ होइन। बोनस सेयर चाहिँ अब यसले रिजर्भबाट दिन्छ कि होइन केबाट दिन्छ, अब यसले भविष्यको दिने कुरो हो, यसले राइट सेयरबाट दिने कि बोनस सेयरबाट दिने कि अब यसले पछि घोषणा गर्ला। तर यसको मूल्य चाहिँ अहिले राम्रै रहेको छ, किनकि यस कम्पनीले चाहिँ यसको पनि राइट सेयर वा बोनस चाहिँ राम्रै आउन सक्ने सम्भावना रहेको छ, किनकि दुईवटा माध्यम मात्र रहेको छ, तिनवटा माध्यम रहेको छ। मुस्किलले भन्नुपर्दाखेरि चाहिँ चुक्ता पुँजी पुर्याउनको निम्ति कि त यी कम्पनीहरूले दुईवटा कम्पनीसँग मर्जरमा जानुपर्ने हुन्छ, जस्तो कि एउटा कम्पनीको 3 अर्ब छ, अर्को कम्पनीको 3 अर्ब छ भने दुइटै कम्पनी मर्जरमा गएपछि यिनीहरूको 6 अर्ब रुपियाँ हुन्छ पेड अप क्यापिटल। त्यसपछि लफडै सकियो, केही गर्नै परेन। दोस्रो भनेको चाहिँ तपाईँको बोनस सेयर दिने हो। आफ्नो क्षमता अनुसार बोनस सेयर दिने मात्र भनेर भएन, त्यसले कमाएको पनि हुनु पर्यो, कमाएपछि न दिने हो, नकमाइकन त के नै दिनु छ र। तेस्रो भनेको चाहिँ राइट सेयर। राइट सेयर चाहिँ पब्लिकलाई र संस्थागत लगानीकर्ता जो जो छ 100% मानेर कति पर्सेन्ट दिने हो त? 100मा 100 पनि दिन्छ हाइड्रो पावरहरूले, अस्ति तपाईँ सुन्नुभयो होला होइन। 1:1 भनेको एक किता छ भने एक किता बराबर, 1:1.5 भनेको एक किता बराबर 1.5, र यदि एक किता बराबर 0.27 जुन हाम्रो सन नेपाल लाइफको आउँदैछ भनेको एक किता बराबर एक किता होइन कि 10 किता बराबर चाहिँ तपाईँले 2.7 किता भनेको 100 किता बराबर 27 किता भने बुझौँ न। यसरी चाहिँ राइट सेयर निकाल्छन्। र सिटिजन लाइफ इन्सुरेन्सको बारेमा चाहिँ खासै अहिलेसम्म त्यस्तो केही पनि भनेको छैन। र 52 दिनको हाई र कतिसम्म पुग्यो, लो कतिसम्म पुग्यो भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको सन नेपाल लाइफ इन्सुरेन्स 401 रुपियाँदेखि 692 रुपियाँसम्म पुग्यो भने आइएमई लाइफ इन्सुरेन्स 415 रुपियाँदेखि 607 रुपियाँसम्म पुग्यो। रिलायबल नेपाल लाइफ इन्सुरेन्स चाहिँ करिब 393 रुपियाँदेखि 595 रुपियाँसम्म पुग्यो भने सिटिजन लाइफ इन्सुरेन्स चाहिँ 378 रुपियाँदेखि 714 रुपियाँसम्म पुगेको छ है। सबैभन्दा धेरै पुगेको चाहिँ सिटिजन लाइफ इन्सुरेन्स नै रहेको छ र सबैभन्दा कम पनि सिटिजन लाइफ इन्सुरेन्स नै रहेको छ। अब मार्केट क्यापिटलाइजेसन कति छ यसको भन्दाखेरि चाहिँ मार्केट क्यापिटलाइजेसन भनेको यिनीहरूको पेड अप क्यापिटल जति छ त्यसलाई चाहिँ अहिलेको बजार मूल्यले भाग गर्दाखेरि, अहिले मार्केट प्राइस जति छ त्यतिले भाग गर्दाखेरि चाहिँ यिनीहरूको यति आउँछ। जस्तो सन नेपाल लाइफ इन्सुरेन्सको करिब 23 अर्ब 93 करोड रहेको छ। त्यसै गरी आइएमई लाइफ इन्सुरेन्सको 25 अर्ब 75 करोड रहेको छ। त्यसै गरी चाहिँ रिलायबल नेपाल लाइफ इन्सुरेन्सको करिब 24 अर्ब 17 करोड रुपियाँ रहेको छ भने सिटिजन लाइफ इन्सुरेन्सको करिब 25 अर्ब 39 करोड रुपियाँ चाहिँ रहेको छ। यो मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ तपाईँको बजारमा मूल्य जति छ र पेड अफ क्यापिटल कति, इक्विटी अफ सेयर कति छ त, सेयरको सङ्ख्या कति छ भनेको सेयरको सङ्ख्यामा मार्केटको गुणान गरिसकेपछि त्यति चाहिँ आउँछ। जस्तो यिनीहरूले सबैको त फेस भ्यालु 100 100 नै हुन्छ, यसको पेड अफ क्यापिटललाई 100ले भाग गरेपछि कति नम्बर अफ सेयर आउँछ होइन, अनि त्यो सेयरलाई चाहिँ तपाईँको मार्केट भ्यालुले जतिले मल्टिप्लाई गर्छ त्यो चाहिँ मार्केट क्यापिटलाइजेसन हुन्छ। जस्तो कि 10 करोड किता छ, मार्केट भ्यालु 1000 रुपियाँ रहेको छ वा 100 रुपियाँ रहेको छ भने 10 करोड इन्टु 100 गर्दा कति हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको 10 अर्ब रुपियाँ हुन्छ। 1000 रुपियाँ रहेको छ भने 1 खर्ब रुपियाँ हुन्छ। यसरी बुझ्नु होला। मार्केट क्यापिटलाइजेसन भनेको बजारमा मार्केटको भ्यालु जति छ त्यसमा चाहिँ सेयरको कति सङ्ख्या छ कम्पनीमा सेयर, त्यसलाई चाहिँ मल्टिप्लाई गरेको। अब रिजर्भ एन्ड सरप्लसको कुरा गरौँ होइन। यसमा चाहिँ रिजर्भ कति रहेको छ, जगेडा कोषमा चाहिँ यसले कति पैसा राखेको छ भन्ने कुराहरू रहेको छ। यो चाहिँ रिजर्भ चाहिँ भनेको कुनै पनि कम्पनीको रिजर्भ खाता हुन्छ, जस्तो हामीले पनि घरमा रिजर्भको रूपमा राख्छौँ, बाइकमा पनि पेट्रोल रिजर्भ भनेर तपाईँलाई थाहा छँदैछ। त्यसरी नै यी कम्पनीहरूले चाहिँ आफ्नो जगेडा कोषमा चाहिँ रिजर्भ कोषमा चाहिँ केही पैसाहरू राखेका हुन्छन्, त्यसलाई चाहिँ हामी रिजर्भ एन्ड सरप्लस भन्छौँ। र सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ करिब 1 अर्ब 76 करोड 97 लाख 6,967 रुपियाँ रहेको छ। र त्यसै गरी आइएमई लाइफ इन्सुरेन्सको 1 अर्ब 54 करोड 60 लाख 45,830 रुपियाँ रहेको छ भने रिलायबल नेपाल लाइफ इन्सुरेन्सको चाहिँ करिब 2 अर्ब 49 करोड 65,187 रुपियाँ रहेको छ। 2 अर्ब 49 करोड 16 लाख 51,087 रुपियाँ रहेको छ भने सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ 2 अर्ब 18 लाख 45 हजार 13,008 रुपियाँ रहेको छ है। सबैभन्दा धेरै रिजर्भमा चाहिँ रिलायबल नेपाल लाइफ इन्सुरेन्सको रहेको छ र त्यसै गरी चाहिँ सिटिजन लाइफ इन्सुरेन्सको रहेको छ, किनकि दुइटै कम्पनीले चाहिँ त्यति ठुलो मात्रामा चाहिँ बोनस दिएका थिएनन्, त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ तपाईँको चाहिँ राम्रो चाहिँ यिनीहरूको चाहिँ रहेको छ, किनकि अरूले दबाएर दिएको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ रिजर्भ त स्वतः घटिहाल्छ। र अब सिटिजन लाइफ इन्सुरेन्सको पनि ठिकै छ, अनि त्यसै गरी रिलायबल नेपाल लाइफको पनि ठिकै छ, सबैको राम्रै छ रिजर्भहरू होइन। इपिएस प्रति सेयर अनुसार कुरा गरौँ, इपिएस टिटिएम र रिपोर्टेड भनेको छ। यिनीहरूको सबै रिपोर्ट आइसकेको कारणले गर्दाखेरि चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ 14 रुपियाँ 51 पैसा रहेको छ भने आइएमई लाइफ इन्सुरेन्सको चाहिँ 10 रुपियाँ 29 पैसा रहेको छ र रिलायबल नेपाल लाइफ इन्सुरेन्सको चाहिँ 9 रुपियाँ 19 पैसा रहेको छ भने सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ 8 रुपियाँ 25 पैसा रहेको छ। सबैभन्दा कम इपिएस भनेको चाहिँ तपाईँको सिटिजन लाइफ इन्सुरेन्सको रहेको छ र सबैभन्दा धेरै चाहिँ तपाईँको सन नेपाल लाइफ इन्सुरेन्सको रहेको छ। इपिएस भनेको चाहिँ प्रति सेयर आम्दानी, प्रति सेयर आम्दानी यस कम्पनीको कति किता सेयर छ, एउटा सेयर बराबर चाहिँ कति आम्दानी गरिरहेको छ। 100 रुपियाँको मान्नु छ भने त्यसले लगानी गरेर कति रुपियाँ पैसा कमाइरहेको छ, प्रति सेयर आम्दानी एक किताको चाहिँ एक किता बराबर चाहिँ कति आम्दानी भएको छ भन्ने कुरो चाहिँ हामी बुझ्न सक्छौँ, प्रत्येक सेयर बराबरको चाहिँ आम्दानी। र त्यसै गरी चाहिँ daily top 5 by broker भनेको छ। यो चाहिँ खासै त्यति धेरै इम्पोर्टेन्ट कुराहरू छैनन्। यसमा चाहिँ टप 5 ब्रोकर भनेको चाहिँ 5वटा दिएको छ होइन। यो चाहिँ कुन कुन ब्रोकरले कति कति किता किन्यो होइन, कति कति पर्सेन्टको यो यिनीहरूले होल्ड गरे भनेको छ। 34 नम्बर ब्रोकरले कति होल्ड गर्यो सन नेपाल लाइफ, अनि 18, यो तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, तपाईँले भविष्यमा कुनै पनि अन्य अन्य कम्पनीहरू पनि यसरी हेर्न सक्नुहुनेछ। र यो 43 नम्बरको ब्रोकरले कति होल्ड गर्यो यो सन, त्यसै गरी 17 नम्बर कसरी होल्ड गर्यो यो आइएमई लाइफ इन्सुरेन्स, यी 34 नम्बर ब्रोकरले, 58 नम्बर ब्रोकरले, 42 नम्बर ब्रोकरले कति कति पर्सेन्ट होल्ड गर्यो, रिलायबल 52 नम्बरले, 49 नम्बरले, 50 नम्बर, ब्रोकर नम्बरहरूले कति कति अहिले किताहरू होल्ड गरेको छ बजारमा बिहिबारको कारोबार अनुसार है यो चाहिँ। र टप सेलर भने कुन कुन ब्रोकरले चाहिँ अस्ति बेच्यो त, धेरै कुन कुन ब्रोकरहरूले चाहिँ धेरै बेच्यो भन्ने पनि छ। यहाँ 58 नम्बर ब्रोकरले कति बेच्यो, 54 नम्बर ब्रोकरले कति बेच्यो, कतिले चाहिँ यही हेरेर पनि सेयर उठाउँछन् है। कुनै एउटा कम्पनी ब्रोकरले चाहिँ ठुलो मात्रामा चाहिँ एउटै कम्पनीको 20% 30%सम्म पनि उठाएको छ भने चाहिँ त्यो बेलामा चाहिँ केही यहाँ ठुलै कारोबार हुँदैछ, कुनै चलखेल हुँदैछ वा ठुला ठुला इन्भेस्टरहरूले केही खेल्दैछन् भन्ने कुरो चाहिँ हामी यसबाट पनि बुझ्न सक्छौँ भनिन्छ है। तर यो खासै त्यति धेरै चाहिँ अब त्यो चाहिँ धेरै नै तपाईँ जान्ने हुनुपर्छ त्यसको लागि। ट्रेडिङको लागि चाहिँ ट्रेडिङ चाहिँ एकदम गाह्रो कुरा हो है। त्यो चाहिँ म चाहिँ तपाईँलाई रिकमेन्ड गर्दिनँ, तपाईँ जान्नुहुन्छ भने धेरै राम्रो। तर यो चाहिँ तपाईँको ट्रेडरहरूको लागि हो है। यो चाहिँ खासै अब हामी इन्भेस्टरको लागि चाहिँ म इन्भेस्टरको लागि भनेर आज कुरा गरिरहेको छु। जुन मैले तपाईँलाई अघि इपिएसहरूको बारे कुरा गरेँ, जुन रिजर्भहरूको कुरा गरेँ, त्यो चाहिँ इन्भेस्टरले हेर्नुपर्ने कुरा हो। यो तपाईँको फन्डामेन्टल सिग्नलको कुराहरू छ। पी रेसियो कति रहेको छ त यिनीहरूको? पी रेसियो भन्दाखेरि चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सको 41.6% रहेको छ भने आइएमई लाइफको 50 रहेको छ र त्यसै गरी रिलायबल नेपाल लाइफ इन्सुरेन्सको 56 रहेको छ भने सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ 78 रहेको छ। र त्यसै गरी चाहिँ रिटर्न अफ अर्निङ कति रहेको छ भन्ने कुरो पनि एकदम महत्त्वपूर्ण रहेको छ। यो पनि तपाईँले हेर्नुपर्ने हुन्छ। तपाईँले रिटर्न अफ अर्निङ चाहिँ कति पाइरहनु भएको छ भने कम्पनीमा चाहिँ 9.19% रहेको छ सन नेपाल लाइफ इन्सुरेन्सको। र त्यसै गरी चाहिँ आइएमई लाइफ इन्सुरेन्सको 7.07, 7.07 रहेको छ भने त्यसै गरी चाहिँ रिलायबल नेपाल लाइफ इन्सुरेन्सको चाहिँ 5.79% रहेको छ भने सिटिजन लाइफ इन्सुरेन्सको 4.66% रहेको छ। अब डेट अफ इक्विटीको कुरा आयो, त्यसपछि अब भिडियो धेरै लामो भएको कारणले म तपाईँलाई यहाँ मुख्य मुख्य कुराहरू मात्र भनिदिन्छु होइन, त धेरै लामो हुन्छ यो भिडियो। चारवटा कम्पनी लिएको कारणले पनि भिडियो लामो भएको हो है। तर तपाईँले यो भिडियो हेरेको खण्डमा चाहिँ अब मोटामोटी चाहिँ तपाईँले अन्दाज गर्न सक्नुहुन्छ कुन कम्पनीको के रहेको छ भन्ने कुरोहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। यसको डिभिडेन्डको कुराहरू पनि मैले अघि नै गरिहालेँ। र यी कम्पनीहरूको चाहिँ अब लास्ट डिभिडेन्ड यिल्ड कति रहेको थियो भन्दाखेरि चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सको 3.97% रहेको थियो भने आइएमई लाइफ इन्सुरेन्सको चाहिँ 5.11% रहेको थियो भने त्यसै गरी रिलायबल नेपाल लाइफ इन्सुरेन्सको चाहिँ 3.07% रहेको थियो भने सबैभन्दा कम चाहिँ सिटिजन लाइफ इन्सुरेन्सको रहेको थियो 0.78% रहेको थियो है। अब लास्ट इयर डिभिडेन्ड कति दियो त? डिभिडेन्डको कुरा आयो मुख्य कुरा होइन, पोहोर साल दिएको है। यो दिएको चाहिँ आर्थिक वर्ष 2079-80 चाहिँ लास्टमा लेखेको छ, आर्थिक वर्ष कति सालको दिएको भनेर। आर्थिक वर्ष 79-80 को है, 80-81 को चाहिँ आउन बाँकी छ, अस्ति भर्खर सक्यो फोर्थ क्वार्टर। त्यही कुराले चाहिँ आज हामी कुरा गरिरहेको छौँ कति दिन सक्ला त भन्ने कुरो। अब सन नेपाल लाइफ इन्सुरेन्सले 23.8% बोनस सेयर र क्यास डिभिडेन्ड 1.25% गरेर टोटल 25% यसले सन नेपाल लाइफले दिइहाल्यो। यही दिएर यसले 5 अर्ब रुपियाँ के अरे यसले यही दिएरै तपाईँको नपुगेको चाहिँ 27% राइट सेयर दिने भनेको छ। र आइएमई लाइफ इन्सुरेन्सले चाहिँ 25% बोनस सेयर र क्यास त्यसको लागि ट्याक्स तिर्नको निम्ति चाहिँ 1.32 गरेर टोटल चाहिँ 26.32 प्रतिशतको आइएमई लाइफ इन्सुरेन्सले दिएको छ भने त्यसै गरी चाहिँ रिलायबल नेपाल लाइफ इन्सुरेन्सको चाहिँ क्यास तिर्नको निम्ति 0.84% र त्यसै गरी बोनस चाहिँ 16% दियो है यसले पनि। र यसको टोटल चाहिँ 16.84% बराबरको चाहिँ यसले लास्ट इयर चाहिँ डिभिडेन्ड दियो। अब सिटिजन लाइफ इन्सुरेन्सको सबैभन्दा कम, मैले अघि नै कुरा गरेको थिएँ, सबैभन्दा कम, त्यसको पेड अफ क्यापिटल थोरै हुनु कारण पनि के हो भन्दाखेरि चाहिँ यसको चाहिँ यसले बोनस चाहिँ 5% दिएको थियो बोनस सेयर, र त्यसै गरी त्यसलाई ट्याक्स तिर्नको निम्ति चाहिँ 0.26%को चाहिँ यसले दियो कारणले टोटल चाहिँ यसको 5.26%को चाहिँ यसले बोनस सेयर चाहिँ दिएको थियो है। अब यो बोनस सेयर त पछि दियो। अब यिनीहरूको चाहिँ अब यो टेक्निकल सिग्नल छ, टेक्निकल सिग्नल चाहिँ यो ट्रेडरहरूको निम्ति काम हो, इन्भेस्टरको निम्ति खासै काम छैन। आरएसआई भन्ने छ, भोलम कति छ होइन, त्यसै गरी चाहिँ अब यो 50 डे 200 डेको कति कति रहेको छ, यसको ट्रेडिङ यो बुलिस छ कि के छ भन्ने कुराहरू पनि छ, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो यिनीहरू बेरिसमा सबै बेरिस देखाइरहेछ, यिनीहरूको सबैको चाहिँ मूल्य बढिरहेछ, बेरिस ट्रेन्ड देखाइरहेछ भन्ने कुरा हो, बेरिस ट्रेन्ड देखाइरहेछ भन्ने कुरो हो। त्यो यो चाहिँ टेक्निकल सिग्नल चाहिँ यो फरक फरक हुने गर्छ है। यो तपाईँको चाहिँ यो तपाईँले चाहिँ यो टेक्निकल भनेको चाहिँ यो यिनीहरू चाहिँ ट्रेडरहरू हो, इन्भेस्टरले चाहिँ तपाईँको लामो समय होल्ड गर्छ भने ट्रेडरले चाहिँ तपाईँको तुरुन्तै किन्ने बेच्ने गर्छ। यो चाहिँ उनीहरूको निम्ति मात्र काम हो है। म चाहिँ आज विशेष गरी चाहिँ उसको लागि कुरा गरिरहेको छु। अब ट्रेडिङ सिग्नल के छ भने पनि यहाँ दिएको छ है। फन्डामेन्टल की रेसियो मिडियम, के अरे सनको, आइएमई लाइफको स्ट्रङ, रिलायबल नेपाल लाइफको मिडियम, सिएलआईको विक भनेको छ। अनि सेल रेटिङ समरी चाहिँ medium hold, medium hold, medium hold भनेको छ है। सेक्टर वाइज फाइनेन्सियल स्ट्रेन्थ सबैलाई चाहिँ 3 3को चाहिँ 5 स्टारमा 3 3 स्टार दिएको छ। यो चाहिँ तपाईँको टेक्निकल कुराहरू भयो, ट्रेडिङ सिग्नलहरू भयो। यो चाहिँ खासै तपाईँको ट्रेडरहरूको निम्ति मात्र इम्पोर्टेन्ट हो। र मैले अब भन्नुपर्दाखेरि समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको आइएमई लाइफ इन्सुरेन्सको 5 अर्ब रुपियाँ चुक्ता पुँजी पुगिहाल्यो र यसले पनि बोनस दिन सक्ने क्षमता एकदम राम्रो रहेको छ र यो कम्पनी पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ भने सन नेपाल लाइफको त 27%को राइट सेयर नै आउँदैछ। त्यसपछि यो आर्थिक वर्षमा पनि यसले बोनस राम्रै दिन सक्छ किनकि यसको 14 रुपियाँ त इपिएस रहेको छ, रिजर्भमा पनि यसको ठिक ठिकै पैसा रहेको छ। र त्यसै गरी रिलायबल नेपालले पनि झनै राम्रो दिन सक्छ होइन, यसको इपिएस पनि 9 रुपियाँ रहेको छ र यसको रिजर्भमा चाहिँ धेरै पैसा छ है, रिजर्भबाट पनि यसले दिन सक्छ। अब त्यसै गरी कुरा गर्ने हो भने सबैभन्दा कम इपिएस चाहिँ तपाईँको प्रति सेयर आम्दानी चाहिँ सिटिजन लाइफ इन्सुरेन्सको रहेको छ भने यसको रिजर्भमा चाहिँ करिब 2 अर्ब 18 करोड रुपियाँ रहेको छ भने रिजर्भबाट झारझुर पारेर पनि यसले केही मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना पनि रहेको छ, नत्र भने यसले पनि राइट सेयर नै निष्कासन गर्नुपर्ने हुन्छ। यसले राइट सेयर निष्कासन गर्छ कि के गर्छ भन्ने कुरो चाहिँ अब आगामी दिनमा अवश्य नै भिडियोमा कुरा गर्ने नै छु होइन। तपाईँलाई चाहिँ यी चारवटा कम्पनीहरू चाहिँ तपाईँले कुन कुन कम्पनीहरू चाहिँ होल्ड गरिरहनु भएको छ, आइपिओमा कति किता होल्ड गरिरहनु भएको छ वा सेकेन्डरी मार्केटमा कति किता किन्नु भएको छ, तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र यो कम्पनीहरूको बारेमा चाहिँ बाई सेल तपाईँको के धारणा छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद।